Hey guys and welcome to my new vlog. हजुर स्वागत छ मेरो भ्लगमा। मेरो नाम रहेछ तामाङ। सो अहिले छु म हाम्रो घरको आँपको बोटमा र मौसम यस्तो दामी भइरहेको छ नि, हावा चलिरहेछ र मौसम कुछ यस्तो कालो छ र आज चाहिँ पहाडहरू पितिक पितिक देखेको छ। र आज थियो मेरो इक्जामको पहिलो दिन, जो चाहिँ एकदमै राम्रो बित्यो। बाँकी दुईवटा छोड्दै बाँकी जम्मै गरेँ। अब भोलिको चाहिँ के हुन्छ थाहा छैन, अब भोलिको पनि भोलि नै हेरिन्छ। बाँकी यो भ्लगलाई अलिक स्पेसल बनाउने खोज्छु। अब मौसम यस्तो दामी छ है, हावा चलिरहेछ यस्तो मजाले। तल झर्छु अनि हजुरहरूले देखाइदिन्छु यसो, बस एकदम दामी छ कि दामी दामी। ल हेर्नु त मौसम कस्तो दामी भएको छ। बाई the way हाम्रो क्यामेराम्यानको भएको छ एक्सिडेन्ट अहिले। अनि एक्सिडेन्टमा के भयो भन्दाखेरि तिनजना साथीहरू गएछ स्कुटरमा। स्कुटरमा जाँदाखेरि यो उताबाट आउँदैछ नि एउटा बाटो, उताबाट आएछ। आउँदाखेरि स्कुटरमा तिनजना बसेकोले लडेछ। लडेको र हाम्रो क्यामेराम्यानको एक आँखा चाहिँ पुरै बन्दिरहेछ। एकपट्टिको आँखा चाहिँ ठिकठाकै छ अनि यता चाहिँ काटिएको छ अरे है। अनि मैले त थाहा थिएन, म हिजो मात्र थाहा पाएको। अनि यस्तो भएछ नि, यस्तो खतरनाक भएको छ नि, ढाडहरू पिल्छे गएको छ। खैर केही छैन, एक दुई दिनपछि रिकभर भइहाल्छ, राम्रो भइहाल्छ केटो। अनि बाँकी हाम्रो मौसम चाहिँ यस्तै छ। दसैँमा अब दशैं लाग्ने त बेला हो नि, दसैँ दशैंबाटै सुरु हुन्छ क्या, दसैँ दशैंबाटै सुरु हुन्छ। र अहिले चाहिँ हाम्रो क्यामेराम्यान इक्जाम दिनु गएको छैन, किनभने उसको एउटा आँखामा मात्र हेर्नु गाह्रो पर्छ कि, त्यही भएर। यहाँ हेर्नु न रुखहरू कस्तो मजाले हेर्नु त ओढेर आएको। यहाँ आज चाहिँ निकै ठुलो पानी पर्यो, 2 वर्ष भइसक्यो गाइज असिना पानी परेको छैन होइन। अनि आज चाहिँ म भनेर चाहिँ यस्तो मौसम देख्दैन नि, एकदमै ठुलो एकदमै ठुलो पानी पर्नुपर्छ। हेर्न सक्नुहुन्छ मौसम माथि यस्तो छ है, तल चाहिँ यस्तो छ। अनि हजुर ब्लग आज चाहिँ असिना पानी पर्नै पर्छ कि, असिना पानी परेन भने मजै आउँदैन यस्तो दामी मौसमको। असिना पानी पर्नु नि साह्रै मजा। आकाश गाडाङ गुडुङ गर्दैछ। अलिक ठुलो मजाको पानी परेको भए त क्या दामी हुन्थ्यो हो। हावा यस्तो दामी मौसम भइरहेछ हो, अनि हावाहरू चलिरहेछ। गर्मी दिउँसो चाहिँ एकदमै गर्मी छ, 2 बजीसम्म, 2 त भर्खर बज्दैछ, 1 बजीसम्म, त्यहाँदेखि एकदमै शीतल भयो क्या। म आफ्नै।
यस्तो त चाहिन्छ त रोक्नु।
यस्तो राम्रो मौसम छ अनि कहिले भ्लग बनाउँथ्यो यतिखेर नबनाएर? दिउँसोभरि यस्तो गर्मी नि, हावा चलिरहेछ, मेरो एकदमै हावाकै मात्र आवाज आइरहेछ। आज बाबा चाहिँ जानु भएन रहेछ अटो लिएर काममा, अनि केटाकेटीहरूको भेटेर खेल्नुको लागि कुकुरहरूसँग। अमला पनि अब खाने बेला हुँदैछ। यसपालि अमला धेरै फलेछ क्या, अचार बनाएर खानु पर्यो। पहिले त मजाले खानु पाइएन, अब यसपालि त यहाँ देख्नु हुँदैछ नि अमलाहरू। मौसम चाहिँ यस्तै छ होइन। अनि हाम्रो घरको पछि चाहिँ यस्तो छ, यसमा चाहिँ पत्ता आएछ है, म देखाइदिन्छु नि यहाँनिर पत्ता। अब छुनु हुँदैन अहिले, अलिक अब निकै टाइम लाग्छ अनि छुँदा हुन्छ। मौसम चेन्ज भएको भएकै छ। र हाम्रो ड्रागन फ्रुटमा यसपालि म त आशा गरिरहेको छु कि हाम्रो यसपालि ड्रागन फ्रुटमा चाहिँ फुल लाग्छ होला। अब हेरौँ के हुनेछ हाम्रो ड्रागन फ्रुटमा। अब इक्जामको छुट्टीमा यो जम्मै उखालिदिन्छु अनि यसको बिरुवा बनाउँछु। अनि जम्मैतिर क्या यही मात्रै कस्तो लाइनमा मिलिराखेको, पानीले कुटेर कुटेर जम्मै ढुट्टो पारिदियो।
यो माथिको माथिको फुलहरूमा पानी नपरेर, मतलब पानी नहालेरै, अनि यो एउटा ड्रागन फ्रुटको हो, यसमा पानी नहालेरै यहाँ तल सुकिगएको। अनि यो हो मेरो रुम, जसमा चाहिँ यहाँबाट चाहिँ नेचुरल लाइट भित्र जान्छ। अनि भ्लग बनाउनुको लागि फुलहरू धेरै। च्यानल खोलेपछि त पानी हाल्नै बिर्सिगएँ, बिर्सेपछि गयो फुल चाहिँ जम्मै। अनि मैले हिजो अस्तिहरू यसको कटिङ हानेको थिएँ है, यस्तो भएर आएको छ। यो पनि मैले नै रोपेको, यो टायरमा पनि मैले रोपेको। अब के गर्नु, घरबाट अलिकति फुलहरू रोप्ने इन्ट्रेस्टमा चाहिँ मै मात्र हो, त्यो पनि अहिले हराइसक्यो भ्लगले गरेर। यता बिरुवा बनाएको छु मैले, अब यसको पनि टुप्पो टुप्पो भाँचेर म बिरुवा बनाउँछु, पुरै लाइनभरि बनाइदिन्छु। अनि यो लिचीको हाँगाहरू आदि काटिदिन्छु, जब मतलब अर्को आउने वैशाखमा चाहिँ यो जम्मै काटिदिने क्या, न अटो छिर्छ है, अटो पनि छिर्दैन यता। अनि यो जम्मै काटिदिने, घर पनि देखिएन क्या, त्यही भएर काटिदिने। अब यसो युट्युबबाट पैसा कमाउनु थाल्यो भने त यहाँ गेट लगाइदिन्छु क्या म, गेट लगाइदिँदा नि राम्रो हुन्छ। अनि यो झाडीसुरु हटाइदिन्छु। पानी छिटोभन्दा छिटो परोस् र असिना पानी परोस् क्या, असिना पानी पऱ्यो भने चाहिँ एकदम खुसी हुन्छ क्या। धेरै भइसक्यो, धेरै पानी मतलब असिना पानी नपरेको। हाम्रो फुल पनि असिना पानी हेर्नुको लागि तर्सिरहेछ है, होइन त। र यसपालि हाम्रो कोदोको बिउ चाहिँ खेरो गयो है। अब यतिकै यहीँनिर उम्रिन्छ, बस जे हुन्छ त्यही हुन्छ। योभन्दा अझै डबल, यसको योभन्दा डबल हावा पऱ्यो भने, हावा आयो भने चाहिँ नि यो अम्बक अरे, यो नरिवलको रुख ढल्छ क्या। मैले अस्तिदेखि भनिरहेको छु यो ढल्न आँटेको छ भनेर, तर मैले छेउबाट कहिले पनि देखाइनँ है। ल आज देखाइदिन्छु। यी खोक्लो हेर्नु त, यहाँ फुल हुन्छ, यो जम्मै चिरेर माथिसम्म गएको छ। अनि मम्मीले भन्नुहुँदै थियो मलाई कि अम्बक, ए अम्बक अरे, यो नरिवल खाने, नरिवल खाने, नरिवल खाने। बाँकी छिप्पेको चाहिँ मतलब ठुल्ठुलो चाहिँ दुइटा मात्रै छ। अनि झार्नुको लागि टाँगो छैन फेरि मसँग। अनि अब त्यही यहाँ बाँस रहेछ। मम्मी, मम्मी, अँ ओ फेरि अम्बक भन्नु, नरिवल खाने? अँ पख्नु ल, के अरे मम्मी? ए अँ अरे। अनि झारिदिन्छु, म पनि खान्छु अलिकति, दुइटामा एउटा, अँ दुइटामा एउटा खान्छु नि, दुइटा छ त। अनि यता चाहिँ फेरि सेतो भएर आयो। यस्तो कालो भयो भने खुसी हुन्छ क्या मलाई, एकदमै खुसी लाग्छ क्या। र हाम्रो बाउहरूकोमा पनि फुल देख्न सक्नुहुन्छ ड्रागन फ्रुटमा। त्यता ड्रागन फ्रुटको बिरुवा। अनि हाम्रो गेमर भाइ, भाइ भन्दा नि दाइ हो, ए टाँगो यहाँ छ है। औ भगवतीहरू आइपुगेछ, आइपुगेछ तिमीहरू? कता हिँडेस् त? अरूसँग न्युज चेक किन खोज्छिस्? हँ? हेर्नु त घाउै घाउ बनाएर टोकेर टोकेर। यो ठिक छ कि बरु यो टाँगो त भेटिसक्यो। अब घर लगेर होइन टक्कसँगले नरिवल झारेर खाने, खाने भन्दा नि मम्मीलाई दिने। ऊ यसको बच्चा पनि आइपुग्यो ल, आमा बाउ अनि छोरा। भाइ त ऊ यस्तै छ है घारी, अनि तारै तार छ बिचभरि हो, अनि गाह्रो पर्छ। अरे अरे अरे, त्यो हेर्नु सक्नुहुन्छ। अझै पनि फुल्दैछ है फेरि, बोट ढल्न आँटे पनि। यहाँ पहिले हाम्रो फुटबल ग्राउन्ड हुने गर्छ, अहिले त केही पनि छैन। दसैँको बेलामा हामी फुटबल खेल्थ्यौँ क्या यहाँ। मौसम हेर्नु न। ए पहिला क्यामेराको सेटलमेन्ट गरिहाल्छु म, होइन? पहिला म ऊ नरिवल झार्छु अनि हजुरहरूसँग भेट्छु नि, किन भन्दाखेरि मसँग स्टोरेज फुल हुनु, अब मतलब भिडियो निकै लामो भइसक्यो होइन, त्यही भएर है। अहिले भरे एकछिनमा झारिसकेर झरिसकेको छ एउटा, अनि अर्को चाहिँ रुखमै राख्ने, एक दुई दिनपछि खाने। टाँगो चाहिँ छ, अहिले एकछिनमा पुऱ्याइदिन्छु। यसो थम्बनेल बनाउनको लागि यतिकै पोज दिइराख्नुपर्छ क्या, यस्तो दिउँ न, यस्तो दिउँ न।
बस, थम्बनेलको लागि पुग्छ। मम्मी, आयो है। बाई the way, मेरो लागि चाहिँ होइन कोला छ, कोला प्लस के भन्छ यसलाई, नरिवल इक्वल्स टु रिन्सेन। कोला रिन्सेनको, नरिवल सानुमाया तामाङको। अब यो चाहिँ the नरिवल is cutting by Sanumaya Tamang and Cola eating by Rinchen Tamang. धेरै त खाँदिनँ, फोकी लाग्छ, एक दुईवटा खान्छु यसो। ए के राख्नु होइन, पोज थम्बनेलको लागि पोज दिनुपर्छ क्या।
काट्ने
काट्ने के ल्याउन कहाँदेखि?
टिपाले।
के के के? ए पिपा र खुकुरी होइन, पिपा खुकुरी। खुकुरी त फेरि यहाँ ब्रान्डेड ब्रान्डेड छ नि, आरा आरा खुकुरी। बाँकी तल छ हो। थम्बनेल लिनै पर्ने। चल पिपा त धोइहाल्छु, खुकुरी चाहिँ यता दिइराखौँ न। ल पिपा धोइदिन्छु ल।